बा कत्रो बाढी आएको यार। ल हेर्नुहोस्। घर भत्क्यो लाइभ ल। ओहो ल बजारमा घर भत्क्यो नि त्यहाँ। कति घर भत्क्यो त ए ल बाप्रे घर भत्क्यो भत्क्यो। बाबा।
दर्शकबिन, रसुवा बाढीले क्षति गरिसकेपछि एकपछि अर्को मार्मिक दृश्य देखिरहेका छौँ र सशस्त्र प्रहरीका जवानले पोलिथिनमा के ल्यायो भनेर तपाईँलाई झट्ट हेर्दा लाग्न सक्छ। उहाँले निकाल्नु भएको छ एउटा खुट्टो, उहाँ चाहिँ एउटा मानिसको खुट्टा चाहिँ भेटिएको छ। यो निकै चाहिँ।
बाढी बाढी यार मा।
डेन्जर आयो यार।
मान्छे आयो, मान्छे आयो।
ओए माथि ओए।
यसले थत। उता छ त बा।
ओए होज फेरि गाडी मार्छ त।
ओए।
ओए।
सेट।
Oh shit man.
ओए दाजु।
ओए फेराङमा माछा भस्ती यार।
अझ गाडीमा उल्टो खसिछन्।
हाँसेको यार।
ओए दाजु जु। तर आशा मदा वे।
स्यापा स्यापा गाडी स्यापा।
गाडी गाडी।
गाडी आशा प्याम्बा दोर्लो जा।
ओ सेट।
हुलुङ दालुङ बो उजु स्यापा उजु तार गाडी स्यापा।
ओ।
थाहा छ त बा। ओए चाहिँ तिमी स्याप ल। पाएन वे। हट। ओए। वो। नम्बर का दे।
मुझे ओए।
ओ shit.
ओए ना कोही मी यार।
ओ shit.
उज गाडी स्याप दे मुझे खे।
उस गाडी यार छु।
यार जी उज गाडी।
ताले मोटार छिसु उज गाडी ओए।
भेट्यो यार थात। उतर गाडी स्याप दे रन्डिङ सिर मुख पेतान त।
सेट हेर्दा हेर्दा एउटा गाडी पनि लगेको अवस्था।
हा। मुख पछि देख्न थोब्रो तिम्रो थोब्री म्यारो है। ठुसुले पानी।
हाँसेको ओए।
हा। सेट।
सेट। कस्तो हो यार।
मुख मुखमा।
उयो चाहिँ झर्ना ज्याब्राडी मिन।
खाँदै
मुक्पा।
कस्तो भयो कोलन गाउँमा सापला।
पक्की पुल यहाँ पुरै सिँगै सिँगै आइरहेछ, यहाँ हेर न तल। यो जरेको पुलको यस्तो पुरै पुरै सिँगै सिँगै यहाँको पनि लग्यो लग्यो, सबै सबै लग्यो लग्यो लग्यो। माथिको आएर स्ल्याब आएर ठोकेर ड्राम नै लग्यो। जरेको पुल आएर हानेर यहाँको पनि लग्यो।
पानी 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 सानी भयो त्यहाँबाट चौकीबाट। या त भाइ पानी लिएर आऊ त। होइन मुख सुख धुन, त्यो नाक साकतिर लायो हुन सक्छ। हाम्रो श्रीराम श्रेष्ठ र कृष्ण नेउपानेले उहाँलाई उद्धार गरेर लिएर आइसक्नु भएको छ भने उहाँ चाहिँ रुखमा दिदी दिदी नआत्तिनु, एम्बुलेन्समा लान्छ। हाम्रो कृष्ण नेउपाने र श्रीराम श्रेष्ठले उहाँलाई उद्धार गरेर लिएर आउनु भएको छ। उहाँको ठुलो हातमा ठुलो घाउ छ, ठुलो घाउ छ। अब हामी एम्बुलेन्स बोलाएर उहाँलाई लाँदैछौँ। फोन गरौँ। उहाँ त्यो हिलोमा गएर उद्धार गरेर श्रीराम श्रेष्ठले ल्याउनु भएको छ भने कृष्ण नेउपाने सँगै हुनुहुन्छ। उहाँ
हेलिकप्टरले चाहिँ फसेको बच्चालाई उद्धार गर्दैछ यहाँ ढुङ्गेमा। बाढीमा फसेको, घरमा माथि छतमा फसेको एउटा बच्चालाई चाहिँ हेलिकप्टर आएर उद्धार गर्दैछ।
त्यही बच्चा एउटा बाँच्यो हो कि अब?
पल्लोपट्टि बोलाइहाल्यो।
पछाडिपट्टि बोलाएको।
लग छ भन्छ त्यसले, त्यो लग रहेछ नि।
छेउपट्टिबाट
त्यो ट्रसले गर्दाखेरि अप्ठ्यारो भयो क्या।
जस्ता उड्नु पनि सक्छ नि त हावाले।
अझ भेट्दैन के, त्यो जस्ता उडेछ।
हावाले त्यो है हान्छ होला।
एउटा भाग्यमान रहेछ, हेलिकप्टर चढ्नु पायो।
जस्ताले गर्दा आयो कि।
हामी यहाँ अहिले मुगलिनमा रहेका छौँ। हामी देख्न सक्छौँ यहाँ ज्यानको बाजी नै लगाएर यहाँ निकालिएको छ।